नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, संघीय संसदद्वारा काम अब सुरु भएको छ। सांसदहरूले जनताले भोग्दै आएका समस्या हामी समाधान गर्छौं भनेर प्रतिबद्धता जनाइसकेका छन् र विगतका गल्ती नदोहोर्याउने प्रतिबद्धता पनि गरेका छन्। आजको माउन्टेन संवादमा हामी विशेष गरी अब देश समृद्धितर्फ लम्कँदै गर्दा उद्योग धन्दाका कुराहरू छन्, लगानीका कुरा छन्, व्यवसायीलाई यसतर्फ आकर्षित गर्ने कुरा छन्, ऊर्जाका कुरा छन्, पर्यटनसँग जोडिएका कुराहरू छन्। यसका प्रवर्धनका लागि र अबका आगामी दिनमा हामी एउटा व्यवसायमा कसरी बलियो बन्न सक्छौँ त यी आधार हामीसँग के के हुन सक्छ, यिनै विषयवस्तुमा रहेर आजको माउन्टेनमा सञ्चालन गर्दैछु। र आज हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कट्वाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन यो राष्ट्रिय व्यवसायी महासंघ जुन संस्था छ, यो खासमा कस्तो खालको हो?
यो चाहिँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ भनेर हालै हामीले गठन गरेका हौँ र पुरानो एउटा चाहिँ लामो समयदेखिको इतिहास बोकेका सङ्घहरू जुन चाहिँ अब ठाउँ ठाउँमा एउटा चाहिँ आफ्ना हक अधिकारका लागि, मुद्दाहरूको लागि, एउटा विकास गर्नका लागि र व्यावसायिक आन्दोलनको लागि एउटा स्थापित भएका संस्थाहरू चाहिँ छुट्टै किसिमले एउटा बसोबास गर्दै आएका संस्थाहरू, उद्योगहरूका संस्थाहरू भएको एउटा चाहिँ यसलाई गठन गर्ने प्रक्रियामा लिएर हामीले चाहिँ यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ भनेर गठन गरेका हौँ।
जस्तो यसमा विशेष गरी कस्ता कस्ता व्यवसायीहरू आबद्ध हुनुहुन्छ यो सङ्घसँग?
यसमा त अब अहिले हामीले हेर्ने भने कोटेश्वर व्यापार सङ्घ, बानेश्वर व्यापार सङ्घ, ललितपुर, भक्तपुर, महाबौद्ध र प्लाजा मलहरू र न्युरोड स्थितमा रहेका सङ्घहरू जुन आयातकर्ता हुनुहुन्छ, जो निर्यातकर्ता हुनुहुन्छ, जो साना साना उद्योगीहरू, यो सम्मिलित चाहिँ संस्था हो र उहाँहरूको एउटा लामो समयदेखि उहाँहरूले उठाएका विषयवस्तुहरू, मुद्दाहरूलाई समेटेर अहिले यसले महासङ्घको रूप लिएको हो।
जस्तो अब यो नेपाल उद्योग वाणिज्य जुन महासंघको एउटा विकल्पका रूपमै अगाडि बढ्ने योजना अन्तर्गत यो संस्थाको यहाँले निर्माण गर्नुभएको हो वा एउटा उद्योग वाणिज्य महासंघलाई नै अम्ब्रेला सङ्गठन मान्दै चाहिँ यहाँहरू अघि बढ्नुहुन्छ के छ?
होइन, अब यो होइन, एकदम एकदम यो कसैको प्रतिस्पर्धी या कसैसित द्वन्द्व गर्नका लागि जन्मिएको महासङ्घ होइन।
एउटा फरक नै किन ल्याउनु पर्यो?
मैले यहाँलाई जोड्न चाहेँ, उपत्यका र उपत्यका बाहिर रहेका सङ्घहरू मात्रै बग्रेल्ती रूपमा चाहिँ विगत लामो समयदेखि किन खुले त? यदि कसैले कसैको आवाज समेटिदिएको भए, कसैले कसैको कुरा सुनिदिएको भए र त्यहाँनिर भएका उठेका आवाजहरूलाई साना व्यवसायी, साना उद्योगीहरूको लागि हकितका लागि खुलेका सङ्गठनहरूका आवाज सुनिदिएको भए यो चाहिँ त्यहाँ सङ्गठनहरू खुल्ने थिएनन्, संस्थाहरू खुल्ने थिएनन्। फलस्वरूप चाहिँ अब ती संस्थाहरूले आफ्नो आवाज उठाइरहने, सरकारसँग आफ्ना कुराहरू राखिरहने, ज्ञापन पत्रहरू बुझाइरहने, समय समयमा आन्दोलन गरिरहने र हाम्रा हकितका कुराहरूलाई चाहिँ स्थापित गर्नुपर्छ भन्दै गर्दाखेरि कसैले उनीहरूका आवाजहरू सुनेको स्थिति थिएन। र अहिले चाहिँ यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ त्यस अन्तर्गत चाहिँ गठन हुन पुग्यो र उहाँहरूकै एउटा चाहिँ मुद्दाहरू र जगमा टेकेर चाहिँ यो महासङ्घ गठन भएको छ र कसैसित प्रतिस्पर्धा गर्न र कसैलाई चाहिँ पराकाष्ठ गर्नलाई चाहिँ यो जन्मेको होइन।
यसको उद्देश्य चाहिँ किन, जस्तो यो छुट्टै आउनुको उद्देश्य पनि त होला नि।
मैले अघि भने हजुरलाई कि अहिलेसम्म जति पनि सङ्गठनहरू, संस्थाहरू खुलेका छन् उहाँहरूको आवाजलाई कसैले पनि सम्बोधन नगरेको र राज्यलेसम्म पनि उहाँहरूको हिसाबले हामीले अहिले एकदम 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 अहिले
अब यहाँहरूले चाहिँ सम्बोधन गर्ने हिसाबले अगाडि बढ्ने यो व्यवसायीहरूका बीचमा जुन एउटा राजनीति पनि हुन्छ र एउटा व्यवसायीहरूले चाहिँ राजनीतिले गर्दा त्यो लगानीमा पर्ने असर चाहिँ कस्तो हुन्छ त?
हो, यो एकदमै वास्तविक सत्य हो, एकदमै यो हो वास्तविक सत्य हो।
पछिल्लो समयमा एकदमै यो चलिरहेको पनि छ।
र यसलाई चाहिँ राजनीतिक जहाँ जुन व्यवसायीहरूमा साना उद्योगी, साना व्यवसायी, ठुला उद्योग जहाँसुकै भए पनि राजनीतिको चरम पराकाष्ठ नागेको छ अहिले आएर हेर्ने भने। र हिजोको दिनमा पनि त्यस्तो खालको थियो। तर यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ अन्तर्गत रहेका संस्थाहरूभित्र चाहिँ राजनीतिक छैन, अहिले यो कुनै राजनीतिक टच छैन, स्वतन्त्र छ र स्वतन्त्र आफ्ना आवाजहरू लिएर आएको छ।
यसमा कुनै राजनीतिक हावा वातावरण त्यस्तो केही पनि छैन, निष्पक्ष छ, ढुक्क हुन सक्छौँ हामी।
छैन, एकदम एकदम केही पनि छैन, निष्पक्ष छ, ढुक्क ढुक्क ढुक्क।
अहिले अब पछिल्लो समयको यो जुन व्यावसायिक वातावरण चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
अब अहिले त सबभन्दा पहिले त हामीले यो छोटै समयमा भए पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा लामो इतिहासदेखि रहेका कुराहरूलाई उठान गर्ने कुरा गरिरहेको छ र विशेष गरेर चाहिँ जीविकोपार्जन गर्नका निमित्त जुन चाहिँ विभिन्न देशहरूमा रहेर अहिले आएका हाम्रा युवाहरूले जो 10 वर्ष, 15 वर्ष, 8 वर्ष जति वर्षहरूमा चाहिँ एउटा खाडी मुलुकहरूदेखि लिएर विभिन्न मुलुकहरूमा रहेर जीविकोपार्जन गर्नका लागि त्यहाँ जानुभयो र त्यहाँबाट चाहिँ अब देशमै के गर्छु भनेर चाहिँ नेपाल आइसकेका युवाहरूलाई विशेष गरेर हामीले फोकस गरेका छौँ र उहाँहरूले काठमाडौँमै रहेर भयो या काठमाडौँ बाहिर रहेर चाहिँ एउटा सानो सटर भाडा लिएर अब उहाँ आफ्ना बालबच्चाहरूलाई चाहिँ एउटा जीविकोपार्जन गर्नुपर्छ र यहीँबाट मैले पनि केही गर्नुपर्छ र विदेश जान्न भन्ने खालका युवाहरूको लागि विशेष गरेर हामीले फोकस गरेका छौँ र उहाँहरूलाई हामीले सान्त्वना दिने र अब यहीँ गरी खानुपर्छ भन्ने वातावरणको सिर्जना गरेका छौँ।
हजुर,
त्यस अन्तर्गत पनि अहिले मुलुक भर्खरै सङ्घीय प्रणालीमा गइरहेको छ र राजनीतिक उतार चढाव पछाडि एउटा रूप आउँदैछ, हामी हेर्दैछौँ अहिले।
स्थिरताको रूप।
हजुर हजुर, अब अहिले बन्ने नयाँ सरकार, नयाँ संरचनाहरूले पनि एउटा केही परिवर्तन ल्याउला, त्यहाँ हामी आश गरिरहेका छौँ। तर हिजोकै जस्तो एउटा चाहिँ सीमा, एउटा हिजोकै जस्तो कुराहरूलाई चाहिँ प्रसार ल्याउने हो भने यसले चाहिँ हामी एकजुट हुनुको कारण अब यसले चाहिँ देखाउँछ, हामीले आउने दिनहरूमा चाहिँ यसले एउटा रूप लिएर आउँछ भन्ने कुरा मात्रै हो।
न दोहोऱ्याउन त।
त्यस कारणले हामीले अहिले चाहिँ विशेष गरेर जहाँ ग्रास लेभलका कुरा उठाइरहेका छौँ, अहिले हामी 12 घन्टासम्म सटरमा बसेर धुवाँ र धुलो खान बाध्य छौँ। हाम्रा साना व्यापारी, साना व्यवसायीहरू यसलाई अहिले लामो समयको मुलुकको द्वन्द्व रह्यो, मुलुकमा चाहिँ दैविक प्रकोप रह्यो, नाकाबन्दी रहे, द्वन्द्व रह्यो, आन्दोलनहरू रह्यो।
धेरै आन्दोलनहरू भयो, उतार चढाव धेरै भयो।
यसको चाहिँ सिधै टार्गेट भनेकै साना व्यापारी, साना उद्योगहरू परे, ठुलालाई कहिले पनि छोएन र ठुलालाई छुने कुरा पनि भएन, किनभने त्यो राज्यकै र त्यही पेरिफेरीमा घुम्ने मात्रै रह्यो र तारे होटलहरूमा, ठुल्ठुलो होटलहरूमा बसोबास गरेर चाहिँ त्यहाँभन्दा देश विदेशको टुरहरू गर्नुभन्दाको अर्को कुनै रहेन उहाँहरूको। हुन त मैले यो आजको यहाँहरूको लोकप्रिय मिडिया मार्फत यस्ता कुरा गरिरहँदाखेरि म दुःखका साथ भन्छु कि यो महासङ्घहरू, सङ्घहरू र सङ्घहरू स्थापित नभएका होइनन्, भएको हो, तर सबैले उद्देश्य त्यही बोकेको हो जसले चाहिँ व्यवसायी उद्योगीहरूको लागि चाहिँ नेपालमा मुलुकमा लगानी मैत्री वातावरण बनाउनुपर्छ र हामीले केही गर्नुपर्छ भनेरै जन्माएको हो, जन्मिएको हो। तर त्यहाँ जाने एउटा सिँढी मात्रै बन्दै रह्यो साना व्यापारी, साना उद्योगहरूको लागि आवाज हो हुन सकेन हो।
च्याउ उम्रेको जस्तो सङ्घहरू उम्रिए, तर जुन सम्बोधन हुनुपर्ने कुरा काम भएन।
अब त्यो उम्रिन पनि एउटा कारण थियो जहाँ चाहिँ अब हाम्रा आफ्ना आवाजहरू चाहिँ कहाँ लगेर पोख्ने त, हाम्रा दुःखका कुराहरू कहाँ लगेर पोख्ने त भन्ने स्थानीय तहमा एउटा सङ्घहरूको स्थापना हुँदै गयो। हुँदै गइसकेपछि ती आफ्ना त्यहाँ आवाजहरू गुन्जिरहे, उठिरहे, तर त्यसको जगमा टेकेर, ती आवाजहरूको जगमा टेकेर माथि जाने काम चाहिँ भयो, तर सम्बोधन हुने काम भएन। राज्यले पनि सान्त्वना दिने काम गर्यो, राजनीतिक दलहरूले पनि भोट माग्दादेखि लिएर आफूलाई सुरक्षित गर्नका लागि त्यसको चाहिँ एउटा सम्बोधन गर्ने कुराहरू भयो, तर पछि गएर कागजी रूपमा, पेपरी रूपमा भयो, भएन। त्यस कारणले हामीले अहिले भनिरहेको के छ भने हजारौँको सङ्ख्यामा लाइन लगाएर चाहिँ अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने भने युवाहरूको लाइन त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा देखिरहेको छ, स्थिति छ।
हजुर।
र अझै राज्य चाहिँ त्यसलाई प्रोत्साहन गरिरहेको छ। तालिमको व्यवस्था, भत्ताको व्यवस्था अथवा बिमाको व्यवस्था, सुरक्षाको व्यवस्था, विदेश जानेको लागि चाहिँ विभिन्न व्यवस्था गरिरहेको छ। हामी चाहिँ अहिले कामदार खोज्न, मजदुर खोज्न चाहिँ व्यवसायी उद्योगीहरू चाहिँ भारत र बङ्गलादेश धाउनु परेको स्थिति छ। हाम्रा युवाहरू चाहिँ विश्वका मुलुकहरूका कुना कुनामा भड्किरहेको स्थिति छ र हामीले चाहिँ कामदारहरू खोज्नका लागि र एउटा दक्ष जनशक्ति खोज्नका लागि हामी चाहिँ अन्त भड्किरहेको स्थिति छ। र यसलाई रोकथाम गर्नका लागि पनि कसैले पहल गरेको देखिन्न, उही नारामा मुद्दामा मात्रै सीमित राखेर कुरा गरेको स्थिति छ। यसका लागि पनि अब हामी पहल गर्छौँ र हाम्रो भनेको त अब राज्यसँगको समन्वय त कहिले पनि रहेन, किनभने साना व्यापारी साना उद्योगीहरूको त राज्य कहिले पनि समन्वयकारी भूमिकामा आउँदै आएन। र भोलिको दिनमा अब हेरौँ, अब नयाँ संरचना बन्दैछन्, आश मात्रै गर्न सकिन्छ, त्यही पुरानैलाई दोहोरिएर जाला, त्यही पनि हामीले आश चाहिँ गरेका छौँ। त्यस कारणले पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको जन्म र यसले चाहिँ सरकारसँगको समन्वय र घचघच्याउने काम अबको दिनहरूमा तीव्र गतिमा लिएर जान्छ।
भनेपछि अहिले नेपालको जुन श्रम बजारमा दक्ष जनशक्तिको अभाव भएकै छ,
एकदम एकदम त्यति मात्रै नभएर त होइन, अब यहाँले हेर्न सक्नुहुन्छ कि साना साना होटलहरूमा, साना साना दोकानहरूमा कामदारहरू पाइँदैन, तर हाम्रा युवाहरू चाहिँ दिनभरि चौरहरूमा, बाटोहरूमा, तलपटहरूमा, रोडहरूमा मोबाइल खेलाएर बसेको देखिन्छ।
यो दुर्व सत्य कुरै हो।
त्यो के कारण के त भन्दाखेरि अहिले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले उठाएको विषयवस्तु पनि, मुद्दा पनि त्यही नै हो। त्यो के हो भन्नुहुन्छ भने हामीले पाठ्य पुस्तकमै, पाठ्यक्रम पुस्तकहरूमै एउटा व्यावसायिक शिक्षाको चाहिँ लागू गरेनौँ, लागू गर्न सकेनौँ र हामी त्यहाँ फेल भयौँ र हाम्रा युवाहरूले पढेर आए, धेरै पढे, धेरै पढे, ब्याचलर सबै कहाँ कहाँ पढेर पुगे, तर के पढे भन्दाखेरि बाबुआमालाई थाहा छैन कि मेरा छोराछोरीले के पढिरहेछन्।
हजुर
हामी कुनै स्कुलहरूको फर्मली कार्यक्रममा हामी पुग्यौँ या कहीँ पुग्यौँ भने अब नानी के बन्ने भनेर तपाईँले बच्चाहरूलाई सोध्नुभयो भने इन्जिनियर बन्ने, डक्टर बन्ने त भन्न सक्छ, तर म व्यवसायी बन्ने, म उद्योगी बन्ने भन्न सक्दैन, किन हामीले त्यो कल्चरै दिन सकेनौँ।
हजुर हजुर।
अर्को भनेको श्रमको सम्मान छैन हाम्रो देशमा। जसले श्रम गर्छ, एउटा सानोभन्दा सानो काम गरेको हुन्छ, उसलाई सम्मान गर्ने हाम्रो चाहिँ ऊ छैन, परम्परा छैन।
त्यो परम्परा छैन।
त्यस कारणले पनि युवाहरूलाई चाहिँ यहाँ बस्न वातावरण हुँदैन, किनभने एउटा कुनै सडकमा काम गर्दैछ या कसैले जुत्ता बनाउँदैछ या कसैले मोमो पसलमा या कुनै जेमा एउटा गरिरहेको छ, उसको एउटा चाहिँ जहाँ बसोबासो गरिरहेको छ उसलाई हेर्ने दृष्टिकोण फरक छ, हाम्रो समाजको चाहिँ सोसाइटी फरक छ।
जे काम गर्नुहोस्।
सबभन्दा पहिले हामी परिवर्तन हुनुपर्छ। हामीले
भनेपछि अब यो दृष्टिकोणलाई पनि चेन्ज गर्नु पर्यो, सम्मान गर्न सिक्नु पर्यो श्रमलाई।
एकदम त चेतनामूलक काम गर्ने हो, हामीले चेतना फैलाउने काम गर्ने हो। हामी सबै एउटै हौँ, कामको सम्मान गर्नुपर्छ, श्रमको सम्मान गर्नुपर्छ। हाम्रा नाराहरू रहेका छन्, जहाँ जसले श्रम गरेको छ त्यसलाई सम्मानजनक ढङ्गले हेर्नु, त्यति मात्र उसको भविष्यको ग्यारेन्टी पनि गर्नुपर्छ। मैले हजुरलाई यहाँनिर जोड्न चाहेँ कि जस्तै हामीले चाहिँ श्रमको सम्मान सँगसँगै हामीले उसको भविष्यको ग्यारेन्टी पनि गर्नुपर्छ। र हामीले पटक पटक भनेका पनि छौँ, अहिले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले उठाएको विषयवस्तु भनेको चाहिँ एउटा यो मुद्दा के पनि हो भन्नुहुन्छ भने एउटा कुनै कर्मचारी या एउटा कुनै चाहिँ राम्रो ठाउँमा काम गर्ने व्यक्तिको चाहिँ 15देखि 18 वर्ष 20 वर्षसम्म काम गर्दा उसको पेन्सन भत्ता हुने व्यवस्था हुन्छ बुढेसकालको सहारा।
पक्कै
भने कुनै सानो उद्योगी कुनै व्यापारीले चाहिँ 12 घन्टासम्म धुवाँ र धुलो खाएर, यो देखिहाल्नु भएको छ हाम्रो चाहिँ मुलुकको संरचना, त्यहाँ बसेर चाहिँ उसले 15 वर्षसम्म राज्यलाई कर तिर्छ, 20 वर्षसम्म राज्यलाई कर तिर्छ भने बुढेसकालको उसको सहारा चाहिँ के त?
एकदम पल्युसन हाई छ,
2000 भत्ता, बुढेसकालको भत्ता भनेको 2000 मात्रै। अब हामीले के माग गरिरहेछौँ, के भनिरहेछौँ भने त्यसको चाहिँ निश्चित रूपमा स्वास्थ्य कम्तीमा अन्तिममा बुढेसकालको स्वास्थ्यको एउटा ग्यारेन्टी होस्, एउटा चाहिँ उसको एउटा रहनसहन बस्नको लागि उसको ग्यारेन्टी होस् र उनले जीवनभरि राज्यलाई कर तिरेको चाहिँ उपलब्धि हुने हो।
सुनिश्चितता होस्।
यो पनि हामीले उठाइरहेका छौँ। त्यस कारणले अहिले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको उत्पत्ति हुनुमा यस्ता जगहरूका साना हेर्दाखेरि झट्टै हेर्दा साना कुराहरू देखिन्छन्, तर वास्तवमा त्यो विशाल कुराहरू त्यहाँ लुकेको छ, जसले अहिलेसम्म कसैले सम्बोधन गर्न सकेन, सम्बोधन भएन। र ठुल्ठुला महासङ्घ भनाउँदाहरूले पनि र त्यहाँ चाहिँ काम गरिरहेकाहरूले पनि यस्ता खालका ग्रास लेभलका कुराहरूलाई उठान भएन। तिनै कुराहरू लिएर चाहिँ विभिन्न ठाउँमा सङ्घहरू खुलेका हुन्। र हामीले हेर्ने भने पहिले चाहिँ 10 वर्ष जनयुद्धभन्दा अगाडि र त्यस पछाडि भएका स्थापित भएका संस्थाहरू, जस्तै अहिले हामीसँग चाहिँ पुराना संस्थाहरू भनेको 47देखि भन्दा पनि पहिलेदेखि गठन भएका र जहाँ चाहिँ व्यवसाय गर्नुपर्छ र भारत र चाइनाबाट आयात गर्नुपर्छ र यहाँ नेपालमा पनि उद्योगहरू चाहिँ स्थापना गर्नुपर्छ, निर्यात पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ जन्म भएका संस्थाहरू आबद्ध हुनुहुन्छ। उहाँहरू कसै त टच रहनु भएन, लामो समयसम्म टचमा रहनु भएन। तर अहिले आएर चाहिँ किन फेरि नयाँ एउटा महासङ्घको चाहिँ आवश्यकता महसुस भयो सबैलाई। अहिले हामीसँग चाहिँ 10,000 भन्दा बेसी चाहिँ सदस्य हुनुहुन्छ, लाखौँको सङ्ख्यामा चाहिँ हामीसँग चाहिँ व्यापारी व्यवसायीहरू हुनुहुन्छ, लाखौँको सङ्ख्यामा।
भनेपछि अब साना व्यवसायी उद्योगीहरूलाई फोकस गर्ने यहाँहरूको टार्गेट, त्यसमा पनि अब जस्तो यहाँले सडक विस्तारका कुराहरू गर्नुभयो, एउटा अब धुवाँ धुलोको कुराहरू पनि आयो यसमा, र कर्मचारी पेन्सन एउटा व्यवसायीले कर तिरिसकेपछि त्यसको बुढेसकालमा जुन उसले पाउनुपर्ने सेवा सुविधाहरू छ त्यसको सुनिश्चितताको कुरा पनि यहाँले जोड्नुभयो।
एकदम हो,
अब एउटा सर्वसाधारण जीविकोपार्जन गर्नका लागि चाहिँ उद्देश्य के छ त यहाँहरूसँग एउटा?
यही नै हो। अब सबभन्दा पहिले त राज्यले अबको बन्ने अहिले बन्दै गरेको सरकारले, अब प्रान्तीय सरकारहरूले, हामीले त अब ज्ञापन पत्रहरू बुझाउने र सरकारलाई घचघचाउने काम पनि अब तत्कालै गर्दैछौँ। अब जति हामीसँग चाहिँ दक्ष जनशक्तिहरू हुनुहुन्छ, विदेशमा अहिले रहेका युवाहरू हुनुहुन्छ, सबै म त भन्छु सबै युवाहरूलाई मुलुकमा फर्काउनुपर्छ। किनभने हामीसँग त्यस्ता खालका प्रचुर भण्डारहरू छन्, हामीसँग हामीले गरी खान सक्ने वातावरण बन्ने अहिले तत्काल त्यत्रो ठुलो उद्देश्य नभइकन कम्तीमा हामी एउटा स्वच्छ वातावरणका साथमा गरी खान सक्ने ठाउँहरू छन्। त्यस कारणले गर्दाखेरि जसले चाहिँ कला र कौशल सिकेको छ, जो चाहिँ दक्ष छ, उसलाई रोजगारको व्यवस्था पनि छ। अहिले चाहिँ एउटा विद्युतीय क्षेत्रभित्र चाहिँ हेर्ने भने हामीले कामदारहरू पाइँदैनन्। हामीले चाहिँ अघि पनि मैले भनिसकेँ, हामीले कामदारहरू पाइरहेको स्थिति छैन। त्यो सबै युवा जमात भनेको चाहिँ विदेशमा थन्किएको छ। सबभन्दा पहिले त्यो युवाहरूलाई मुलुकभित्र ल्याउनुपर्छ, ल्याइसकेर उसको पहिचानसहितको उसको लगानी नहुन सक्छ। र हामीले के भनिरहेको छौँ भने म एउटा कला भएको व्यक्ति हो भने लगानी गर्नका लागि राज्य त्यो व्यक्तिको माथि तयार हुनुपर्छ।
हजुर,
अब त्यसो भएन भने समृद्ध मुलुक बनाउनलाई असम्भव छ। यो मैले यहाँहरूको लोकप्रिय मिडिया मार्फत भनिरहेको छु।
जस्तो
मुलुकमा रहेको जनशक्तिको जुन दक्षता छ, जसले चाहिँ कला सिकेको छ, सिप सिकेको छ, जोसँग सिप छ, त्यो सिप सिकेकोलाई चाहिँ उसलाई मालिक बनाउनुपर्छ, उसलाई मालिक बनाउनुपर्छ, नोकर होइन। जोसँग कला र सिप छ उसलाई मालिक बनाएर लैजानुपर्छ र उसले चाहिँ आफ्नो कला प्रदर्शनसहित अन्य धेरै रोजगारहरू चाहिँ उत्पादन गर्छ। त्यसको लागि जोसँग कला छ त्यसलाई लगानी गर्ने वातावरण, लगानी गरिदिने वातावरण राज्यको दायित्व र बनाउनुपर्छ।
अब यो सम्मान गर्न सिकाउनु पर्यो पहिला त श्रमलाई, यो कुरा भयो। अब जनशक्तिहरू बाहिर गएका छन्, आफ्नै देशका युवाहरू बाहिर पलायन भएका छन् विदेशमा, तिनलाई फर्काउने कुरा छन्, त्यति सहज पनि छैन। यो वातावरणलाई हामी पहिलोचोटि सङ्घीयतामा जाँदैछौँ, यो अभ्यासमा जाँदा यति छिटै सहज पनि नहोला। यसमा पनि सरकारको तर्फबाट आफ्नो दायित्व त छँदै नै छ, अरू कसको योगदान हुनसक्छ? जस्तो यसमा अब विभिन्न ट्रेनिङहरूको कुराहरू हुन्छन्, पढेकालाई एउटा क्याटेगोरीमा, नपढेकालाई अर्को क्याटेगोरी, त्यसमा राखेर पनि हामीले त्यो समायोजन गरेर देश वृद्धि गर्नलाई त विकास गर्न त सक्छौँ। यसमा योगदान पनि त कसको रहन सक्छ त?
एकदम यसमा त अब पहिलो भूमिका त राज्यकै हुन्छ, त्यस पछाडि हाम्रो पनि रहन्छ, हामीले पनि प्रोत्साहन गर्नुपर्छ। हामीले हाम्रो क्षेत्रबाट पनि कैयौँ त्यस्ता खालका तालिमको आयोजनाहरू गरिरहेका छौँ। ठाउँ ठाउँमा चाहिँ युवाहरूलाई तालिम दिनुपर्छ र युवाहरूलाई जबसम्म सक्षम बनाइन्न तबसम्म देश समृद्धमा जान्न र उद्योग धन्दा कल कारखाना जे पनि गर्न पर्ने छ, एउटा परिवार फ्यामिली त्यो पनि सञ्चालन गर्न सकिन्न भन्ने कुरा छ। अहिले त नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले चाहिँ विशेष गरेर हाम्रा महिला दिदीबहिनीहरूलाई पनि फोकस गरेर ल्याएको छ। किनभने अहिले सबभन्दा हामीले अब जति तिहाई भने पनि 2 तिहाई, 1 तिहाई, 3 तिहाई जसरी जसले जसरी व्याख्या गरे पनि महिलाहरूलाई पछि पारिएकै छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले चाहिँ पहिलो काम के गरिरहेको छ भने व्यावसायिक क्षेत्रमा चाहिँ महिलाहरूको सहभागिता धेरैभन्दा धेरै रहोस् र उहाँहरूको चाहिँ उहाँहरू भयो भने एकजना महिला सक्षम हुनु भनेको परिवारमा, वातावरणमा या विभिन्न क्षेत्रमै त्यसको चाहिँ एउटा परिवर्तन हुनु हो र एउटा सक्षम भूमिका निर्वाह पनि हुनु हो। त्यस कारणले ऊ नदबिनु पनि हो, यस्ता खालका हिंसाहरू पनि अन्त्य हुनु हो। त्यस कारणले हामीले चाहिँ पहिलो बुँदाहरूमै पहिलो भनेको महिलाहरूलाई प्राथमिकता दिएर लानुपर्छ। उहाँलाई सक्षम बनाइयो भने धेरै कुराहरू हटेर जान्छन्। जति हामीले चाहिँ महिला हिंसा आदि इत्यादिका कुरा गरिरहेका छौँ त्यो पनि एउटा हट्छ, किनभने आर्थिक क्षेत्रसित जोडिएको एउटा समावेश भएर गयो भने त्यसले छुट्टै एउटा रूप लिँदै जान्छ, त्यस कारण त्यो पनि हट्छ। र युवाहरूका लागि पनि हामीले के भनिरहेको छौँ भने जसले तालिम प्राप्त गरिसकेको छ त्यसका लागि रोजगार त अलरेडी छँदै नै छ, त्यसलाई त केही भन्नै पर्दैन, ऊ जति बेला जहाँ पनि अहिले चाहिँ सक्षम छ।
सक्षम छ।
जसले तालिम प्राप्त गरेको छैन, जसले चाहिँ आफू शिक्षित छैन, आफू चाहिँ अब शिक्षित हुँदाहुँदै पनि आफूसँग कला सिपहरू छैन, त्यो सिप सिक्नलाई त पहिले त धरातलमा जानु पर्यो नि, वास्तविकतामा जानु पर्यो। त्यस कारणले त्यसको वातावरण बनाउनु भनेको त पहिलो भनेको राज्यकै दायित्व बन्छ।
हजुर
त्यस पछाडि भनेको हामी जस्ता व्यवसायी महासङ्घहरूको पनि ठुलो भूमिका रहन्छ र दायित्व बन्छ र त्यसको पनि हामीले चाहिँ सुरुवात गरेका छौँ, अब गर्छौँ हामी।
हजुर। अब अहिले वाम गठबन्धनको 2/3 मत सहितको एउटा बलियो सरकार गठन पनि भएको छ। अब एउटा राजनीतिक स्थिरता हुन्छ, देशमा समृद्धि हुन्छ भन्ने यो कुराहरू चलिरहँदाखेरि अब नेपालमा चाहिँ यो लगानीको जुन वातावरण छ यो चाहिँ कसरी बन्ला, कस्तो बन्ला, कस्तो इमेजिन गर्नुभएको छ यहाँहरूले, कस्तो बन्दिए हुन्थ्यो जस्तो चाहिँ यहाँहरूलाई लागिरहेको छ?
अब यो अर्कलबाजी त आफ्नो तरिकाले गर्ने हो, वाम गठबन्धनको हो।
भए पनि यहाँहरूले अब काम गर्दाखेरि एउटा धेरै समस्याहरू भोग्नु भएको होला र आगामी दिनमा चाहिँ अब यसरी हामी अगाडि जान सकेपछि अलि राम्रो हुन्थ्यो भनेर एउटा सुझाव पनि हुनसक्छ।
एकदमै एकदमै। अब पहिलो भनेको त अब विदेशी लगानीहरू भित्रिने क्रम त अब स्वतः जारी हुन्छ, किनभने हाम्रो आफ्नो स्वदेशको कुनै पनि चिजले नधान्न थालेपछि विदेशी लगानीहरू भित्रिने नै हो।
हजुर
त्यो सँगसँगै अब विदेशीहरूको लगानी र देशभित्र रहेको जनशक्ति चाहिँ प्रयोग गर्नुपर्छ। हाम्रो जुन विचार रहेको छ, देशभित्र रहेको जनशक्तिलाई प्रयोग गर्दै विदेशबाट आएको लगानीलाई चाहिँ सुरक्षित साथ लगानी गरेर लिएर जानुपर्छ, देशलाई समृद्ध बनाउने हो भने।
हजुर
किनभने जनशक्ति हामीसँगलाई, जनशक्ति त्यसलाई दक्ष बनाउनलाई पहिले तालिमको व्यवस्था सुरुवात गर्नुपर्छ। त्यस कारणले पहिले भनेको त मैले फेरि पनि त्यहीँ जोड्न चाहन्छु, सबभन्दा पहिले त हामी दक्ष हुनुपर्छ, हामी भित्र रहेको जुन एउटा आत्मा बल छ त्यसलाई सक्षम बनाउनुपर्छ। त्यस पछाडि लिएर अब अहिले विभिन्न प्रान्तहरूमा, हाम्रा प्रान्तहरूमा जुन सरकारहरू गठन हुने क्रम छ, उहाँहरूको एउटा आफैले चाहिँ कस्तो खालको त्यहाँ सिर्जना गर्ने, कुन कुन क्षेत्रमा लगानी गर्ने या कस्ता कस्ता कर भ्याट अथवा करहरूको दायरामा ल्याउने भन्ने कुरो उहाँहरूलाई स्वतः अधिकार भएको कुरा पनि हुन्छ।
हजुर हजुर
त्यसैले केन्द्र सरकार र प्रदेश सरकारहरूको बिचमा तालमेल मिलेन भने भोलि गएर त्यहीँका साना व्यवसायी, साना उद्योगी, साना व्यापारीहरूलाई काम गर्न असहजता भयो, वातावरण बनेन भने पनि त्यहाँ अर्को चाहिँ माहौल बनेर आउन सक्छ। त्यस कारणले यसलाई सन्तुलन बनाएर लान त फेरि राज्यकै दायित्व हो। त्यस कारणले गर्दाखेरि अब लगानीहरू जुन हाम्रो देशमै रहेको लगानी सबभन्दा पहिले प्रयोग गर्नुपर्छ।
हजुर।
हामीसँग भएकै अब लगानीदेखि लिएर हामीसँग भएकै सबै थोकलाई चाहिँ जनशक्ति दिएर लगानीहरूलाई प्रयोग गर्न सक्नुपर्छ। र हामीसँग प्रचुर भण्डारहरूलाई पनि अब कुन क्षेत्रले कसरी चाहिँ त्यसलाई सम्बोधन गर्ने हो भन्ने कुरामा पनि हाम्रो त्यहाँ ध्यान जानुपर्छ र त्यो हिसाबले चाहिँ अगाडि बढ्यो भने जान सकिन्छ।
अब अहिले समृद्ध नेपालको एउटा भनौँ न निर्माणको महाअभियान थाल्ने प्रधानमन्त्रीले जुन एउटा घोषणा पनि गर्नुभएको थियो, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब यो त अब अहिले उहाँहरूले एउटा राजनीतिक दलहरूले जुन खालको प्रतिबद्धता दिएर अब दुई तिहाईसम्मलाई ल्याउने बनाउने वातावरण बनेको छ र जनताले अहिले चाहिँ विश्वास गरेर उहाँहरूलाई सरकार बनाउने मौका दिइसकेको छ। हाम्रो पनि आशाको केन्द्र हो, भरोसाको केन्द्र हो कि अब आउने जुन हरेक गतिविधिहरूप्रति हाम्रो सहभागिता रहन्छ। पहिलो त हामी नेपाली नागरिक हौँ, हामीले पनि एउटा समृद्ध मुलुक चाहेकै हो र लामो समयको द्वन्द्व, लामो समयको उतार चढाव पछाडि देश यस्तो एउटा दर्दनाक ठाउँमा छ जहाँ चाहिँ गरी खान सक्ने वातावरण छैन, जहाँ चाहिँ विभिन्न चाहिँ कुराहरूले हामीलाई धकेलिरहेको छ।
पक्कै पनि।
त्यस कारणले जति पनि अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ ती कुराहरू सरासर लागू हुन् र हामी त्यसमा सक्षम रहौँ, हामीले पनि एउटा नागरिक भएको नाताले भूमिका निर्वाह गर्न सकौँ र साथ दिँदै समृद्ध मुलुकको, आर्थिक समृद्ध मुलुकको र एउटा चाहिँ विकसित देश नेपालको चाहिँ परिकल्पना जब उहाँहरूले गर्नुभएको छ भने हामी त्यसलाई साथ दिएर अगाडि बढ्न पर्ने हाम्रो दायित्व बन्छ।
यसमा मैले फेरि पनि यहाँलाई जोड्न चाहेँ, जस्तो वाम गठबन्धनको घोषणापत्रमा ऊर्जा, सडक र ठूला पूर्वाधार विकासका विषयलाई एउटा उच्च प्राथमिकतामा पनि राखिएको छ। अब यी योजनाहरू चाहिँ कतिको कार्यान्वयन होला भन्ने एउटा आशा चाहिँ छ यहाँहरूमा?
होइन, अहिले त अब लामो समयदेखि हामीले चाहिँ जुन सोचेको कुराहरू मध्येको यो पनि एउटा हो।
हजुर,
त्यस कारणले अहिले आशै नगर्न पर्ने खालको त कुनै खालको वातावरण छैन। भर्खरै एउटा प्रणाली हाम्रो बन्दैछ, अब गणतन्त्र, त्यस पछाडि ल्याएर हामीले चाहिँ एउटा मुलुकको सङ्घीय प्रणाली, त्यस पछाडि ल्याएर अहिले जोडिएर आएर जनसरकारहरूको यो अहिलेको अब सरकार भनेको तपाईँको हामीले चाहिँ जनताबाट आएको जनसरकार हो। त्यस कारणले अब अहिले यो जुन योजनाहरू आइरहेका छन् जसरी यो कार्यान्वयन हुँदैनन् भन्ने त कुनै शङ्कै छैनन्, यो हुन्छन्। हामीले जसरी चाहिँ अब मुलुकलाई छिटोभन्दा छिटो गति दिएर अगाडि बढाउने क्रममा यो सक्षम छ, त्यस कारणले हामी पनि सक्षम छौँ। हामीले आश पनि गर्नुपर्छ र भरोसा राख्नुपर्छ र आम नेपालीले चाहिँ यो यसमा चाहिँ साथ पनि दिनुपर्छ। आम नेपालीहरूले यति बेला भनेको त म एउटा नागरिक भएको हैसियतले पनि भन्नुपर्दा गौरवका साथ एउटा हाम्रो पुरै इतिहास चाहिँ एउटा गरिबी, एउटा चाहिँ पिछडिएको र हामीले दर्दनाक एउटा द्वन्द्व र विविध कुराहरू भोग्दै आएको हुनाले अब हामीले साथ दिन जरुरी हुन्छ। किनभने अब पनि हामीले यो हुँदैन त्यो हुँदैन यो गर्नुपर्छ भन्नु र जानुभन्दा बरु त्यसलाई कसरी समेटेर लान सक्नुपर्छ भन्ने सल्लाह सुझाव बाहना पर्छौँ।
बहानाबाजीमा लागिरहँदा हामी अझै पनि पछाडि पर्छौँ।
त्यस कारणले गर्दाखेरि अहिले जे भइरहेको छ त्यो एकदम सही भएको रहेछ, त्यसलाई कुनै शङ्का नगरिकन चाहिँ हामीले साथ दिएर जानुपर्छ। तर अहिले अब देशलाई चाहिँ एउटा विकास गर्ने क्रममा, देशलाई चाहिँ एउटा अगाडि बढाउने क्रममा चाहिँ त्यसमा कुनै खेल हुन्छन्, त्यसमा चाहिँ कुनै ग्याम हुन्छन् भने त्यसलाई रोक्न चाहिँ हामी नागरिक भएको हैसियतले पनि त्यसलाई चाहिँ हामीले रोक्न जरुरी हुन्छ। त्यस कारणले हामीले अहिले सरकारले ल्याएका गतिविधिहरू, सरकारले ल्याएका भिजनहरूलाई हाम्रो साथ दिनु, हामीले साथ दिनुपर्छ, त्यसमा कुनै दुविधा छैन। र कार्यान्वयन पनि गर्न गराउनुपर्छ। जसरी जो सरकारले ल्याएको छ त्यसले हामीले धेरै व्याख्या गर्नु र त्यसलाई चाहिँ उतार चढाव गर्नु र त्यसलाई बहसमा लैजानु भन्दा पनि जे छ त्यसलाई चाहिँ समर्थन गर्दै र एउटा गलत छ भने त्यसको विरोध गर्दै त्यहाँ चाहिँ हामीले वैचारिक रूपमा विचार गर्दै जानुपर्छ।
हजुर, अब नेपाल एउटा भूपरिवेष्टित मुलुक, हामी दुईटा ठुला तन्त्र एउटा ठुलो ठुलो देशको बीचमा छौँ, अर्थतन्त्र भएका देशमा चीन र भारतको बीचमा छौँ हामी। अब नेपालको विकासका लागि ती मुलुकबाट अब सरसहयोगहरू पनि पक्कै चाहिन्छन् विकास निर्माणका काममा। अब कस्तो सहायता चाहिँ लिन सकिएला?
अब हामी दुई देश बिचको एउटा चाहिँ बिचमा रहेको एउटा सानो मुलुक हाम्रो कारण यही पनि होला कि त्यो दुई देशहरूमध्येको बजार नेपाल नै बेस्ट बजार देखिन्छ र अर्थतन्त्रको विश्व परिवेशमा उहाँहरू प्रवेश गरिसक्दा पनि हाम्रा दुई देशहरूले बेसी लादेको भनेको हाम्रो मुलुकलाई हो।
हजुर,
अहिले पनि हामीसँग भनेको वास्तवमा 0%मा केही पनि छैन र टोटल रूपमा हामी आयातमुखी छौँ। हामीले यहाँ खाँदै गरेको विभिन्न खाने पदार्थहरूदेखि लिएर लाउने लत्ता कपडादेखि लिएर विभिन्न क्षेत्रमा हेर्नुहुन्छ भने पनि हामी अरू हाम्रो गौरव गर्ने ठाउँ पनि तपाईँ सडकमा हिँड्नुभयो भने तपाईँलाई गौरव गर्ने ठाउँ काहीँ पनि केही पनि देखिन्न।
सबै आयातमा भएको।
यो मेरो हो, यो मेरो नेपाली हो, नेपाली हो र मैले यहाँ गौरव गर्नुपर्छ भने हाम्रो शरीरभन्दा अर्को केही पनि छैन।
हजुर,
त्यस कारणले गर्दाखेरि अब सहयोग त त्यहीँबाटै भएको छ, हामी चाल परिचालन त त्यहीँबाटै भएका छौँ। तर सबभन्दा पहिले त अब हामीले गौरव गर्ने कुराहरूमा चाहिँ ध्यान दिन जरुरी हुन्छ। जस्तै अहिले कच्चा पदार्थको प्रचुर भण्डार देश हाम्रो हुँदाहुँदै पनि हामीले कच्चा पदार्थ बाहिरबाट ल्याउनु परेको छ र यहाँ हामीले उद्योगहरू सञ्चालन गर्दाखेरि, उत्पादन गरिरहँदाखेरि चाहिँ हामीलाई विभिन्न चाहिँ उयोहरू छन्, हामीसँग मेसिनहरू छैन, हामीले त्यो पनि छैन।
पूर्वाधारका कुराहरू भए।
त्यस कारणले हामी 21औँ शताब्दीका नेपाली जनता भनेको 13औँ 14औँ शताब्दीतिरका जस्ता छौँ, जहाँ चाहिँ विश्व यति बेला नेपालमा यस्तो भइरहेको थियो जस्तो त्यति बेला चाहिँ विश्वको अन्य मुलुकहरूमा चाहिँ यो खालको वातावरण बनिरहेको थियो। त्यस कारणले 21औँ शताब्दीका हामी नेपालीहरूले हाम्रो भन्ने केही पनि नहुँदाखेरि दुःख एउटा महसुस भएको छ। र ती मुलुकहरूबाट कस्ता कस्ता सहयोगहरू लिने भन्दाखेरि अहिले हामी तत्काल त अब त्यो गरिरहेकै छौँ, त्यसलाई निरन्तरतै दिनुपर्छ, नदिएर विकल्पै छैन।
किनभने हामीले जति आयात गरिरहेका छौँ, जति हामीले ल्याइरहेका छौँ कच्चा पदार्थहरू, हाम्रा खाद्यान्न सामग्रीहरूदेखि लिएर जे जे हामीले आयात गरिरहेका छौँ त्यसलाई अहिले ठ्याक्कै रोकेर ठ्याक्कै हामीले यहाँ सुरु गर्नुपर्छ भन्न सकिन्न, किनभने हामीसँग त्यो अहिले तत्काल संरचना पऱ्यो छैन।
दैनिकी पनि चलाउनै पर्यो, सहजका कुरा,
तर अब हामीले ती मध्यनजरहरूलाई राख्दै हामीले चाहिँ कस्ता कस्ता सहयोग लिने र कस्ता नलिने भन्ने विषयहरूमा चाहिँ हामीले सबभन्दा पहिले त हामी आफै टिकाउ कसरी हुने, हामी आफै कसरी हुने त्यहाँ जानुपर्छ।
बलियो कसरी हुने?
त्यस कारणले गर्दाखेरि अहिले अब कच्चा पदार्थ हामीले जे जे ल्याइरहेका छौँ पस्मिनाको लागि, जुत्ता चप्पलको लागि, विभिन्न अरू क्षेत्रहरूको लागि, अब कच्चा पदार्थ यहीँ सम्भावना छ भने यहीँको खोजी सुरु गर्नुपर्छ। खानीहरू यहीँ छन् भने खानीहरू यहीँको खोजी सुरु गर्नुपर्छ। त्यो तत्काल छिटोभन्दा छिटो हामी पहिलो स्टेप नै हाम्रो चाहिँ त्योमा जानुपर्छ। त्यस कारणले
जस भारतबाट अब धेरै जसो अधिकांश कच्चा पदार्थ हाम्रो भारतबाटै आउँछ। यसका लागि जस्तो भारतसँग चाहिँ हामीले अबको व्यापार नीति चाहिँ कस्तो बनाउनु पर्ला?
भारतसँग त जुन हाम्रो व्यापार नीति छ, अब यो भन्दा सुमधुर त अरू के हुन सक्छ। हाम्रो सुमधुर व्यापार नीति छ र लामो समयदेखिकै भारतसँगको हाम्रो एउटा कारोबार भइरहेको छ। त्यस कारणले यहाँ अब हामीले चाहिँ अहिले तत्कालको लागि त कच्चा पदार्थको लागि उत्खननको लागि हामीले जति जे जे चिजहरू त्यहाँबाट ल्याउन सक्छौँ ल्याएर चाहिँ उपयोग गर्नुपर्छ। र भारतबाट अहिले हामीले तयारी र विभिन्न भन्दा पनि त्यहाँको कच्चा पदार्थ नै यहाँ भित्र्याएर चाहिँ कच्चा पदार्थलाई चाहिँ यहाँ रोजगार पनि सिर्जना हुन्छ र यहीँ चाहिँ हामीले चाहिँ उत्पादन गर्न सुरु गरियो भने त्यसले एउटा चाहिँ उद्योगहरू सञ्चालन पनि हुने भयो अनि युवाहरूले रोजगार पनि सिर्जना हुने भयो। त्यतातिर लागे चाहिँ जहाँसम्म बेटर होला जस्तो लाग्छ।
बेला बेलामा जुन यो भारतीय पक्षबाट नाकाबन्दीका कुराहरू छन्, अलिकता अवरोधहरूका कुरा छन्, बेला बेलामा अब सिधा नै भन्नुपर्दा भारतीय व्यवसायको एउटा दादागिरी बेला बेलामा, यस्ता समस्याका बीचमा चाहिँ एउटा नेपालमा नेपाल उद्योग स्थापना गर्नु पक्कै पनि चुनौतीकै कुरा छ। यसमा अब नेपाल सरकारले चाहिँ एउटा सहजीकरणको भूमिका चाहिँ कसरी खेल्न सक्छ त?
अब यो त सबभन्दा पहिले त राष्ट्रियताको कुरा हुन्छ। हाम्रा नेताहरू, हामी नेपाली जनताहरू नै ती त्यहाँ त्यसो गर्नलाई प्रोत्साहन गरिरहेका छौँ। हाम्रो राजनीतिक दलहरूभित्र जबसम्म एकता हुँदैन, जबसम्म चाहिँ नाकाबन्दीदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ आन्दोलन गर्ने प्रोत्साहन गरिन्न, त्यहाँ भएको नक्कललाई सिधै यहाँ ल्याएर चाहिँ उतारिन्न। हामी जुन जुन हौँ एउटा चाहिँ कथा अन्तर्गत कुरा पर्छ, हामी चाहिँ स्याल अनि बाघको छाला ओढेर, स्यालले चाहिँ बाघको छाला ओढेर एउटा डुग्राइरहेको स्थिति जस्तो हामी वास्तविकता धरातलमा पुग्न सकेका छैनौँ। अरू कसैको नक्कल गरेर चाहिँ त्यसलाई समर्थन गरेर नाकाबन्दी गर्नु या चाहिँ व्यवसायमा अवरोध गर्नु या उद्योगहरू धन्दाहरू सञ्चालन गर्न नदिनु या चाहिँ यहाँ विभिन्न चाहिँ एउटा उतार चढाव गराउनु, त्यो सबभन्दा पहिले त हामीभित्रको नेपालीभित्रको चाहिँ नेपालीत्वपन आउनुपर्छ। र हामीभित्र जुन एउटा जुन भित्र जुन छ नि हामी नेपाली हौँ, राष्ट्रियता भन्ने चिज जागेर आउनुपर्छ। जबसम्म हामी नेपालीमा राष्ट्रियता भन्ने चिज जाग्दैन तबसम्म यो नौटकीयपन भइरहन्छ। किनभने विश्वले चाहन्छ पनि यही, यो नेपाल शान्त नरहोस्, यो समृद्ध नबनोस्, यो आर्थिक सम्पन्नता नहोस् र नेपाली जनताले कहिले पनि सुख नपाओस् भन्ने चाहन्छ। त्यस कारणले यहाँभित्र चाहिँ हजारौँ राजनीतिक दलहरू खुल्नु, हजारौँ सङ्घ संस्थाहरू खुल्नु अनि त्यसभित्र अन्तर्गत परिचालन कसैले गर्नु, परिचालित हुनु, यो रोकिनुपर्छ। त्यस कारणले गर्दाखेरि
मेन चाहिँ पोलिटिकल जुन युनिटी छ त्यो स्ट्रङ हुनु पर्यो।
हो हुनुपर्छ। यो सबै चाहिँ यो सबैको त खेल नै त्यहाँ छ, गेम नै त्यहाँ छ। त्यस कारणले गर्दाखेरि यो रोकिन जरुरी हुन्छ। त्यस कारणले यो रोकिने बित्तिकै त हामीलाई कसैले नाकाबन्दी गर्छ या हामी त विश्व बजार अन्तर्गतका विश्व उसमा छौँ। त्यस कारणले अघि पनि मैले भने 21औं शताब्दीका हामी नेपाली, हामीलाई कसैले कसैलाई रोक्दैन। हुनसक्छ हाम्रो भूभागहरू भूगोलहरू हामीसँग अप्ठ्यारा होलान्, तर पनि हामीलाई कसैले रोक्दैन। तर यहाँ चलखेल गर्न हामीले दिनुहुन्न। हामी सबभन्दा पहिले त एक हुनुपर्छ। नेपाली राजनीतिज्ञहरूले, नेपाली राजनीतिक दलहरूले सबभन्दा पहिले परिकल्पना सङ्कल्प गर्नुपर्छ। अब मुलुकलाई हामीले हाँकेर लाने हो, समृद्ध बनाउने हो, हामीले नेपाली जनतालाई सुख शान्ति समृद्ध दिने हो भनेर चाहिँ परिकल्पना गरियो भने मात्रै अनि चाहिँ हुन्छ, होइन भने यो त अब यस्तै नै रहिरहन्छ। अब
अब अर्को छिमेकीको कुरा गर्दाखेरि चीनसँग अब प्राविधिक समस्या छन्, भाषिक समस्या त्यत्तिकै छ।
हजुर,
यो समस्याका बीचमा चाहिँ अबको व्यापारलाई चाहिँ कसरी सहज गर्न सकिएला?
अब यो भाषिक समस्याहरू भनेको त हामीले योभन्दा अगाडि पनि एक दुई सब ठाउँमा कुरा गरिसकेका छौँ। सबभन्दा पहिले त हामीले कुनै देशमा त्यहाँको सितको कारोबार गर्छौँ, त्यहाँसित व्यापार सम्बन्ध राख्छौँ भने त्यहाँको भाषा जान्न जरुरी हुन्छ। र हामीले के पनि भन्यो भने हाम्रा व्यवसायीहरूलाई भाषाको पनि अब आवश्यक पर्छ। भारतसँग हामीलाई कुनै समस्या छैन, तर चाइनासँगको चाहिँ भाषाको समस्या छ, त्यो तालिमको व्यवस्था गर्नुपर्छ।
हजुर,
मैले त अघि भने दक्ष हुनु पर्यो। जस्तै म एउटा कुनै ठाउँमा जान्छु या मैले या कुनै चिज गर्छु भने त म पनि त दक्ष हुन जरुरी हुन्छ।
हजुर।
त्यस कारणले त्यो भाषाको बारेमा त्यति ठुलो समस्या होइन। हामीले केही क्षणभित्रैमै तालिमको व्यवस्था गरेर चाहिँ भाषा सम्बन्धी हामीले ज्ञान दिन सक्छौँ र भाषा सम्बन्धी चाहिँ अहिले हामीले कोरिया पठाउनलाई त भाषाको तालिम ठाउँ ठाउँमा कोरियन भाषाहरूको खोलिरहेका छौँ नि, जापानिज होइन भने चाइना पठाउनलाई व्यापारीहरूलाई भाषाको व्यवस्था गर्न राज्य सक्दैन अथवा व्यवसायीहरूले पनि सकिरहेछन् नि।
जापानिजहरूको छ, विभिन्न ल्याङ्ग्वेजहरूको छ अहिले इन्स्टिट्युटहरू। हजुर।
त्यस कारण त्यहाँ त्यत्रो समस्या छैन। जहाँ हामीलाई सहज वातावरण बन्ने हो त्यहाँ व्यापार गर्ने हो। यसो होइन कि हामीलाई चाहिँ उसको धेरै छ उसको धेरै छ भन्नेतिर जाने होइन। राज्यले चाहिँ नीति बनाउँदा अब जहाँ हामीलाई सहज पर्छ हामी बङ्गलादेशसँग पनि सम्झौता गर्न सक्छौँ, हामी त्योभन्दा अन्य मुलुकमा पनि जान सक्छौँ। त्यस कारणले गर्दाखेरि जहाँ हामीलाई चाहिँ समृद्ध नेपाल बनाउनका निमित्त जहाँ हामीलाई सजिलो हुन्छ व्यापारहरू गर्नका लागि त्यहाँ जाने हो। त्यस कारणले कुनै पनि त्यस्तो खालको सानातिना कुराले हामी रोकिन्छौँ जस्तो लाग्दैन। हामीलाई सहज छ। अहिले हाम्रा चाहिँ धेरै उद्योगिक व्यवसायी व्यापारीहरूले आयात गरिरहनु भएको छ, त्यो हिसाबमा चाहिँ त्यस्तो खालको कठिनाइ छैन।
पछिल्लो समयमा जुन एउटा व्यवसायीका बीचमा देखिएका विभिन्न राजनीतिक तरङ्गहरू, एउटा व्यवसायी विभिन्न राजनीतिक दलहरूसँग आबद्ध हुने र एउटा जुन करहरू छ त्यसलाई चाहिँ मिनाहा गराउनका लागि अलिकता त्यसमा अनावश्यक दबाब दिने लगायतका कुराहरू छन्। एउटा स्वच्छ कर प्रणालीको विकास चाहिँ कसरी गर्न सकिएला? यो समस्या एकदमै विकराल छ।
यो मेन कुरा हो, यो मेन कुरा
देश समृद्ध बन्न नसकेको एउटा मुख्य जड पनि यो मान्न सकिन्छ यसलाई।
एकदम एकदम यही मेन कुरालाई लिएर हामी आएका छौँ। अहिले भनेको हामीले समृद्ध मुलुकको परिकल्पना गर्दैछौँ भने राज्यसँगको सहकार्य हाम्रो दायित्व बन्छ। त्यस कारणले राज्यलाई कर तिर्न पनि हाम्रो दायित्व बन्छ भने अब राज्यलाई कर तिर्न हाम्रो दायित्व बन्छ भने हामीलाई पनि सम्बोधन गर्न राज्यको दायित्व बन्छ। दुईतिरैबाट हुन्छ होला नि त, एकतिर मात्रै त हुँदैन होला। त्यस कारणले हामी चाहिँ व्यावसायिकहरू एउटा चाहिँ स्वच्छ वातावरणमा राज्यलाई कर तिर्ने वातावरण बनाउँदै लाँदाखेरिको कुरामा उसको कर तिर्नका लागि उसले सुरक्षित केही वातावरण पनि खोज्छ होला नि। जस्तै यही हामीले जोड्न खोजेका छौँ कि अब अघि पनि हामीले सुरुका पलहरूमा कुरा गऱ्यौँ कि व्यवसायीलाई केही त्यस्तो खालको राहतको व्यवस्था हुनुपर्छ बुढेसकालमा। जस्तै 15 देखि 20 वर्षसम्म उसले राज्यलाई कर तिर्छ भने उसको त अन्तिममा भनेको त 2000 भत्ताभन्दा अर्को हुँदैन। त्यस कारणले केही त्यस्तो राज्यले भिजन ल्याउनुपर्छ र उसले चाहिँ जसले व्यवसायीले स्वतः चाहिँ कर तिरोस्। जस्तै अहिले हामीले चाहिँ व्यवसायीहरू लथालिङ्ग भएको देखिरहेका छौँ, जहाँ चाहिँ एउटै मात्रै समस्या कहाँ छ भने घरबहाल नीति। मैले यहाँ जोड्न चाहेँ, घरबहाल नीतिमा चाहिँ अहिले किन्तु परन्तु भन्ने एउटा सम्झौताहरूमा लेखिएको हुन्छ। घर बेटी र घरमा बस्ने बहालमा बस्ने एउटा सितको सम्झौता हुन्छ। घर बेटीलाई आवश्यक पर्छ भने त्यो 2 महिनाको या 3 महिनाको या 35 दिने सूचना जाहेर गरेर उसलाई निकाल्न पाइन्छ भन्ने जुन एउटा नीति छ, त्यसले गर्दा कसैले चाहिँ एउटा करोड रुपियाँ लगानी गरेर आफ्नो जीवनै दाउमा लगाएर व्यवसाय गर्दैछ भने उसको सुरक्षित भएर त्यहाँ बस्ने वातावरण छैन त। भोलि त कसैले चाहिँ लगाइएको भरमा, कसैले कुरा बोलिदिएको भरमा त ऊ त त्यहाँ भोलिबाट छोड्नुपर्ने हुन्छ। त्यस कारणले हामीले घरबहाल नीतिको तत्काल सुरुवात गर्नुपर्छ भनेका छौँ। अनि घरमा जुन भाडा लाग्ने सिस्टम हो त्यो पनि कतिसम्म कहाँसम्म हो त, कुन क्षेत्र हो, कति हो त? हाम्रो त वैज्ञानिक नीति त केही पनि छैन। तपाईँलाई जति इच्छा लाग्यो त्यति लगाउने हो। त्यस कारणले त्यहाँ रोकथामको पनि कुरा छैन। अर्कोतिर राज्यले कर उठाउने सिस्टम पनि के छ भने अहिले स्थानीय सरकारले पनि उठाउने भयो र चाहिँ जुन केन्द्र सरकारले जुन पहिलेदेखि उठाइरहेको छ त्यो पनि उठाइरहने भयो। अनि दुईतिर एउटा सटरको दुईतिर तिरिन्छ, तिनतिर तिरिन्छ। अनि व्यवसायी नै 24 घन्टा मारमा पर्नुपर्ने, व्यवसायी नै मर्नुपर्ने, अनि गरिखाने वातावरण नहुनुपर्ने, जीविकोपार्जन गर्नलाई चाहिँ एउटा बालबच्चा पाल्नलाई स्वास्थ्य शिक्षाका लागि काठमाडौँ उपत्यकामा रहेका व्यवसायीहरू एउटा चाहिँ सधैँ मारमा पर्नुपर्ने अथवा देशैभरि रहेका व्यवसायीहरूको एउटा त्यस्तो खालको एउटा कुनै ग्यारेन्टी नहुने, अनि कसरी चाहिँ राज्यको समृद्ध हुन्छ? अब हामीले चाहेको त के भने व्यवसायीहरूको सबभन्दा पहिले भनेको उद्योगी र व्यवसायी व्यापारीहरूको चाहिँ एउटा भिजन ल्याउनु पर्यो। हिजो जस्तै स्वास्थ्यको क्षेत्रमा गोविन्द केसीले आन्दोलन गरिरहनु भएको छ। अब अहिलेसम्म राजनीतिक आन्दोलनहरू भए र एउटा सङ्घीय प्रणालीको देश र एउटा परिवर्तनको सरकार बन्दै गयो भने अब व्यावसायिक आन्दोलन जरुरी छ। मैले अस्ति पनि भनेको छु, जबसम्म हामी व्यावसायिक र औद्योगिक आन्दोलन अब गर्दैनौँ, आन्दोलन विभिन्न क्षेत्रको हुनुहोस्, त्यसो भने सडकमा उत्रिनुपर्छ भन्ने होइन, सडकमा उत्रेर आन्दोलन पर्छ भन्नु चाहिँ होइन। तर हुन त अब नेपालको प्रचलन के छ भने कुनै पनि माग तपाईँले राख्नुहुन्छ भने तपाईँ सडकमा जान जरुरी हुन्छ, अब कसैले पनि सुन्दैन। हामीले पनि कैयौँपल्ट चाहिँ तपाईँको मागहरू राखेका छौँ, हामीले कैयौँपटक हाम्रा कुराहरू राज्य समक्ष राखेका छौँ, तर त्यो एक कानले सुन्ने अर्को कानले उडाइदिने हुन्छ। अनि राज्यको चाहिँ भनाइ के रहन्छ भने निजी क्षेत्रहरूसँग कोर्डिनेसन गरिरहेको छौँ त।
सम्बोधन नहुने।
निजी क्षेत्र भनेको को हो त, कति हो त, निजी क्षेत्र कसलाई मान्ने हो त? निश्चित व्यक्तिलाई निजी क्षेत्र मानेर अनि आम समग्र व्यापारी व्यवसायीहरूको उद्योगहरूको धन्दाहरूको चाहिँ जीविकोपार्जनहरूको मुद्दाहरूलाई नउठाएर निजी क्षेत्रको नाममा चाहिँ एउटा सिँढी बनाउने काम भएर अनि सम्बोधन हुन्छ।
त्यस कारणले अब सुरु हुन्छ व्यावसायिक आन्दोलन, त व्यावसायिक कुराहरू त अब सुरु हुन्छन्। त्यस कारणले हामी साथ दिने तयार छौँ, हामी साथ दिन्छौँ, नदिकन हुन्न। देशलाई समृद्ध बनाउनुपर्छ, आर्थिक समृद्ध बनाउनुपर्छ, हामी नयाँ मुलुकका चाहिँ नेपाली बन्नुपर्छ।
हजुर।
तर अब हामीसँग समन्वय हुन जरुरी हुन्छ राज्यसँगको। त्यस कारणले हामी यसरी जान जरुरी चाहिँ देखिन्छ।
अब लगानी गर्ने ठाउँ नपाएका युवाहरू जो आकर्षित छन् यसतर्फ, तर उनीहरू अगाडि आउन सकिरहेका छैनन् एउटा डरका कारणले, व्यवसाय क्षेत्रमा आउने उतार चढावका कारणले, यसमा चाहिँ यहाँले के सुझाव दिनुहुन्छ लाग्नका लागि?
लगानी गर्ने क्षेत्रै पाएका छैनन् भन्न चाहिँ म चाहिँ अलि मान्दिनँ। किन मान्दिनँ भने हामीले खाएको मासु पनि बाहिर ल्याएका छौँ, हामीले खाएको हरेक खाद्य पदार्थहरू बाहिर ल्याएका छौँ, हामीले सबै बाहिरबाट लिएर आएका छौँ भने अहिले चाहिँ गाउँ गाउँमा हेर्ने भने गाउँ रित्तो छ, जहाँ चाहिँ तपाईँको घरहरू मात्रै टालटुल्ल बसेका छन्, जहाँ चाहिँ कृषिको व्यवस्थापन सुरु भइसकेको छैन, चाहिँ युवाहरू सबै विदेशमा देखिन्छ। अब युवाहरू टोटल विदेशमा रहिरहेपछि मैले नेपालमा गरी खान पर्ने ठाउँ छैन, कहाँ गएर गरी खानुपर्ने भन्ने चाहिँ त्यो व्यवस्थापन छैन। किनभने नेपालमा त हामी यतिसम्म चाहिँ हामीले यस्तै हिसाबले अगाडि बढ्ने र केही हाम्रा भिजनहरू ल्याउने भयो भने त हामीले विदेशी कामदारहरू ल्याउनु पर्ने हुन्छ भोलि गएर। हामीसँग त्यति भण्डार हुन्छ, त्यति भण्डारहरू छन्। जस्तै चाहिँ त हामीले अहिले जुत्ताको क्षेत्र हेर्ने भने पनि एउटा हामीले वर्षभरिमा कति छाला चाहिँ खान्छौँ, बाख्राको खसीको छालाहरू होइन, त्यसलाई चाहिँ अहिले यहीँ प्रशोधन गर्ने, छालाहरू प्रशोधन गर्ने केन्द्रहरू बनाउने र जुत्ता, पर्स, ब्याग, बेल्ट आदि इत्यादि बनाउने भने त्यसको कतिसम्म छ। हामीसँग कपडाका कुराहरू, हामी विभिन्न क्षेत्र छ हामीसँग। त्यस कारण लगानी गर्ने ठाउँ छ। अहिले आएर मात्रै कृषिमा लगानी गरे मात्रै पनि धेरै कुराहरू पूर्वाधारहरू त्यहाँबाट प्राप्त हुन्छ। र म त यहाँहरूको लोकप्रिय मिडिया मार्फत के भन्छु भने विश्वभरि रहेका नेपाली युवाहरू जसले चाहिँ तालिम लिनुभएको छ, जो दक्ष हुनुहुन्छ, जोसँग कला सिप छ, जसले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा आएर नेपालमा आएर चाहिँ काम गरिसक्ने खाने भयो, त्यसको लागि राज्यले चाहिँ वातावरण बनाउनुपर्छ।
हजुर।
अघि मैले भने सुरुका उयसमा भने जो दक्ष छ युवा, उसले चाहिँ लगानी गर्ने वातावरण छैन, उसँग पैसा छैन भने त्यो राज्यको दायित्व हुन्छ नि। जनशक्तिको संरक्षण गर्नु त राज्यको दायित्व हुन्छ नि। कला र कौशल भएको, सिप भएको व्यक्तिको संरक्षण गर्नु त राज्यको दायित्व हुन्छ नि। उसलाई युज गरियो भने, उसलाई चाहिँ संरक्षण गरियो भने न केही न केही चाहिँ त्यो परिवर्तन हुने हो। होइन भने हामी त बाँकी कोरा कागजलाई त त्यो त्यस्तो फरक पर्दैन। कोरा कागज भएकोलाई दक्षमा लैजाने, दक्षमा भएकोलाई तत्काल चाहिँ त्यहाँ चाहिँ अहिले हामीले प्रयोग गर्ने त्यो विधि अपनाउनुपर्छ।
हजुर। अब हामी कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै अब समृद्ध नेपाल निर्माणका लागि अब यहाँहरूले चाहिँ के कस्ता योगदानहरू दिनुहुन्छ, अब यसमा के छन् आगामी योजनाहरू, के परिकल्पना?
हामी त अब सबभन्दा पहिले त अहिले बनेको चाहिँ सङ्घीय प्रणालीको सरकारसँगको समन्वय रहन्छ।
हजुर।
हामीले कुनै गतिरोध नगरिकन हाम्रा मागहरू, हाम्रा इस्युहरू, हाम्रा कुराहरू सरकार समक्ष राख्छौँ र हामीलाई पनि निजी क्षेत्रको रूपमा सरकारले मान्यता दिँदै सल्लाह सुझाव हामीसँग लिनेछ भन्ने एउटा आशा गर्छौँ। र अहिले बन्दै गरेका विभिन्न प्रान्तीय सरकार र सरकारलाई पनि हाम्रो तर्फबाट एउटा चाहिँ बधाई र सफल कार्यकालको शुभकामना पनि म यहाँहरूको लोकप्रिय मिडिया मार्फत दिन चाहन्छु।
हजुर।
र हामीले युवाहरूलाई र जसरी चाहिँ हामी देशभित्रै लगानी मैत्री वातावरणको लागि अघि पनि मैले भने जनशक्तिहरूलाई हामीले चाहिँ सबैले मिलेर प्रयोग गर्न जान्नुपर्दछ र श्रमको सिपको सम्मान हुनुपर्दछ र एउटा स्वच्छ वातावरणमा लगानी गर्ने वातावरणको एउटा तयारी हुनुपर्छ।
हजुर।
र हाम्रो यो चाहिँ यसमा चाहिँ विशेष गरेर राज्यको भूमिका हुने भएको हुनाले हाम्रो केही पनि त्यत्रो धेरै तल बसेर चाहिँ हामीले घचघच्याउनु भन्दा अर्को केही पनि नहुने भएको हुनाले राज्यसँगको चाहिँ हाम्रो समन्वय हुन्छ र हामी सधैँभरि चाहिँ एउटा गौरवका साथ मुलुक निर्माणका लागि, मुलुकको आर्थिक परिवर्तनका लागि हामीले साथ दिनेछौँ भन्दै मैले चाहिँ सरकारसँग चाहिँ आग्रह गर्न चाहेँ।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कट्वाल। उहाँसँग रहेर आज हामीले विकसित देश नेपालको परिकल्पना गरेर हामी अगाडि बढ्दा बढ्दै ऊर्जा, सडक, ठूला पूर्वाधार विकास निर्माणका कुरालाई उच्च प्राथमिकतामा राखी अब हामी आगामी दिनमा कसरी अगाडि बढ्न सक्छौँ। विभिन्न आन्दोलनका नाममा एउटा राजनीतिक अस्थिरताका कारणले गर्दा नेपाली जनता धेरै आजित भइसकेका छन् र हाम्रो जुन अहिले सरकार बनेको छ एउटा समृद्ध नेपाल निर्माणको महाअभियानलाई लिएर अगाडि बढेको छ। घोषणापत्रमा जस्तो ऊर्जा, सडक, ठूला पूर्वाधारलाई मुख्य एजेन्डा बनाइएको छ। यी एजेन्डाहरू आगामी दिनमा पनि घोषणापत्रमा मात्र सीमित नबनुन्, नेपाली जनताले त्यसको एउटा कार्यान्वयनता पाउन् र हामी सबैको एउटा इच्छा छ स्वच्छ कर प्रणालीको विकास होस् भन्दै म विनिता आजलाई माउन्टेन संवादबाट बिदा चाहन्छु। भोलि फेरि पुनः उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।